नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 704औं भिडियोमा। केही दिनदेखि मैले भिडियो ल्याउन असमर्थ भएकोमा क्षमा प्रार्थी माग्दै अबका दिनहरूमा नियमित रूपमा भिडियो ल्याउने प्रयास गर्ने नै छु भन्दै लागौं आजको कथातर्फ। आजको कथा भन्ने मलाई कथाकार अशोक रोकाज्यूले बाग्राकोट डुवर्सबाट कथा सकिएको छैन भन्ने शीर्षकको कथा मेल मार्फत पठाउनु भएको छ। यसलाई म वाचन गर्नेछु। कथाकार अशोक रोकाज्यूका कथाहरू ल्याउनका लागि दर्शक श्रोताहरूले आग्रह गरिरहनु भएको विदितै छ। पुनः मेल मार्फत कथा पठाइदिनु भएकोमा कथाकार अशोक रोकाज्यूलाई हार्दिक धन्यवादका साथ लागौं कथा सकिएको छैन। यो सहर जहाँ अट्टालिका मखमली गतिहरूमा ऐसले झुसिलो डकार गर्दछ, यो त्यही सहर जहाँ चुहुने छाप्रोका तप्कनाहरूले रातै विषिता छदाउँछ। स्तरीयताको मानदण्डमा अट्टालिकाहरू चुलिँदै जानु र थपिँदै जानु क्रमिक रूपमा नियमित छ। भूभार सन्तुलनको प्राकृतिक नियम एउटाले मात्र मानेर के फरक पर्छ र? यो सहरको सरकारी बस बिसौनी फराकिलो ठाउँमा छ। हिजो आज मैलोले टल्किएको इष्टकोटमाथि नाम्लो, छातीमा पित्तलको पातो झुन्ड्याउने भरियाको आपसी मिलनस्थल पनि हो यो बस बिसौनी, जहाँ बिहान एकपल्ट सबै भेला भएर छुट्टिन्छन् आफ्नो आफ्नो कार्यक्षेत्रतिर। कार्यक्षेत्र public bus stand, taxi stand, park, रासिन दोकान, लालबजार र अन्य। परिश्रम बेचेर यिनीहरू अभाव किन्छन्। अभाव सुकेको कुवाको मुख जस्तो ठूलो र गहिरो छ। यही बुनियादी आवश्यकताको मुख बुझ्याउन अटव्य जंगल र भस्मेका हात्ती र बाघका मुखबाट पनि जीवन खोसेर बाँच्छन् यिनीहरू। पुर्खाको रगत गनाउन थालेको माटोको सन्ततिहरूका हाँचको हाँच ससम्मान बिना भाडामा सिमानामा लगेर छोडिँदैछन्। बगरका मानव अधिकारको छाप्रोमा नरम ढुङ्गाको सिरानी हालेर ठोस भविष्यको झिनो आशामा लस्त हुनेहरूको निम्ति स्थान छोडिदिन धेरै विदेशन थालेका छन् हिजोआज। तर साइबेरियन पंक्षीहरू झैं पक्कै होइनन्। प्रजातन्त्र आएपछि यो देशमा धेरै भौतिक विकास भयो। जहीँ तहीँ सडक निर्माण भयो। रम्बा, गैँती र फरुवा यिनीहरूले पनि समाए, बाटो बनाए, तर यिनीहरूले बोक्ने गरेको सुन्तला गाडीले बोकिदियो। अधियामा पाइने अलैँचीका खेती पनि अब मालिकहरू आफै गर्ने भए र धेरै जसो थुप्रिएका छन् यो गान्तोक राजधानीमा। सिक्किम राष्ट्रियकृत यातायात अधीनस्थ यात्रु वाहनको आगमन र प्रस्थानको समय तालिका यिनीहरूलाई सोधे हुन्छ। अरूको कार्यक्षेत्र अन्यत्र भए पनि प्राय 25-30 जनाको मात्र यो पेवा क्षेत्र हो। बडाको सिफारिस बिना अतिरिक्त कसैले यहाँ ढिम्किन पाउँदैन। मानव प्रतिबन्धित क्षेत्र हो अरूको निम्ति। 60 वर्षको बुढ्याइमा पनि एक मनको भारी त फुलझै बोक्ने हर्कमान लिम्बूलाई सबैले बडा भन्छन्। हर्कमानले जति गान्तोक सहरलाई चिनेको छ अथवा जति गान्तोकले हर्कमानलाई जानेको छ, त्यति कसै कसैले एक अर्कामा परिचय साट्न पनि सकेका होइनन्। कसैले जोरी खोजेर उसलाई होच्याउन कोसिस गरेमा हर्कमान एकपल्ट गर्जेर भनिदिन्छ, ए ठिटा हो, इन्द्रको सामु स्वर्गको बखान नगरिस बुझ्यौ? हामी त एक आँखे राजाको पालीमा पानी खाएका हौं, उमेरले मात्रै मेरो केस पाकेको होइन। सबै चुप, सबैको ऊ बडा बाउ माने बडा। फौजमा हुनु हो भने म तिमीहरूको लप्टन जत्तिकै हुँ, तिमीहरूले मलाई बातै पछि सलाम ठोक्दा पनि फजित। साह्रै रिस उठ्दा र चित्त नपर्दा ऊ कहिलेकाहीँ भन्ने गर्छ। तर हर्कमान लिम्बूले आफ्नो पुरानियापनको दबदबा कसैमाथि थोपरेको छैन। विपरीत सबै कुनै न कुनै कोणबाट हर्कमानबाट गुणग्राही बन्न पुगेका छन्। दार्जिलिङ घुम भर्ती क्याम्पमा गोर्खा फौजमा छाती नपाउन हिँडेका रहर लाग्दा ठिटाहरू निराश भएर यहाँ हर्कमानसँग ठोकिन आइपुग्छन्। स्वराष्ट्र सेवा होस् या परराष्ट्र सेवा, प्रथमत जागिर हो। रुपियाँको कोसेली बिना त जागिर पाउनै मुस्किल। भारी बोकी 200-400 भारू कमाउन जो आए पनि हर्कमानलाई समात्छन्। बाँस काँसको व्यवस्था मिलाइदिन्छन् हर्कमान। फर्क बाबु हो, उतै फर्क। यी हामी त अब रुखका पहेँला पात भयौं, उतैको माटोलाई तिमीहरूको खाँचो छ। प्रथम सम्झाउँछ, अर्ती दिन्छ, नमाने पित्तलको पातो किन्न सघाउँछ अनि 2-4 दिन आफूसँगै हिँडाएर गल्ली गोरेटो र सहरका स्थानीय स्थानहरू देखाउँछ। फौजमा रिक्रुटलाई उस्तादले तालिम दिए जस्तो 20-25 जना जस्तो नामले केटाहरू हर्कमान लिम्बूको डेरामा खुराकी खान्छन्। मासिक 400 को दरमा। रात काट्नलाई त्यही 400 भित्र भाडा नपर्ने सहुलियत छ। हर्कमानकी स्वास्नीलाई सबैले बढी भन्छन्। 20-25 जनालाई खुवाउँदा पियाउँदा बढीलाई सदाको असारको 15। एक छाकमा झण्डै 1 केजी चामल खाला जस्ता यिनीहरूको निम्ति बढीले हातमुख पोले बापत हर्कमान र उसको खाना त्यही सगोलभित्र पर्छ।
आ, म त अब सक्दिनँ है, रात दिन यस्तो बिहाको जस्तो भोज पकाएर खुवाउन। ए गणेशको बाउ, केटाहरूलाई अर्को महिनादेखि त आफै पकाएर खानु भन्देऊ। बढी दिगदारी मानेर कहिलेकाहीँ गनगनाउँछिन्। त्यसो भनेर कहाँ भो र जुनेली, त्यो एउटा कोठामा मासु सुताई सुत्छन् बराहरू। स्वास्नीलाई कसैको आमा नभनी नामैबाट सम्बोधन गर्छ। त्यसो भए 2-4 रुपियाँ बढाइ माग्नुपर्छ अर्को महिनादेखि। यो सहरमा साग सब्जी पनि सुनको जलप लगाएको जस्तै महँगो भइसक्यो। बढीलाई महँगाई राम्ररी थाहा छ। हो, त्यसो भन्न बरु। गणेश लिम्बू हर्कमानको एउटै छोरो। उसले आफू भारी बोके पनि छोरो गणेशलाई नाम्लो छुन पनि दिएन। जसोतसो 10औं श्रेणीसम्म पढाए। खेप गए पनि जुनी गएको छैन, पढ्नै पर्छ भन्ने बाबुको ढिपीमा उसले बाबुको निम्ति पढिदियो। तर 3 पल्टमा पनि 10औं कक्षा चिचोल्न नसक्दा छिमेकको एउटाकी स्वास्नी टिपेर हिँड्यो। जारीकल हर्कमानले तिर्यो। तब उसो ऊ छोरोको नाम लिँदैन। गणेशको अत्तोपत्तो खोज खबर छैन। हर्कमानलाई चासो पनि छैन। उसकी स्वास्नीलाई भने छोरोको यादले पिरोली बस्छ। हर्कमानको अघि छोरोको कुरै गर्नु हुँदैन। चानमारीको यो डेरामै हर्कमानका बा आमा स्वर्ग भए। खच्चर भाँच्न भनी बनाएको यो थप तबेला बडा ठेकदारले दया गरी हर्कमानका बाबुलाई सित्तै बस्न दिएको थियो। तिब्बतको व्यापार पनि बन्द भयो। भएका खच्चर पनि ठेकदारले बेच्न पर्यो। खच्चरको तबेला सदाको लागि खाली। ठेकदार ठेकदारनी पनि बिते। छोराहरू बडा बडा हाकिम तल बजारमै बडे बडे घर बनाएर बसेका छन्। ठूलो एक्लो घर हर्कमानले यसो रेखदेख गरिदिनु पर्ने शर्तमा उसले तबेलामा आजन्म बस्न पाउने भयो। त्यही लामो कटेरोलाई 3 कोठा पारेर परेङको चिम्लेबारी एउटा कोठो खोराकीमा खाने केटाहरूलाई दिएको छ, जहाँ 20-25 जनाले सुत्न अघि नै कतापट्टि ढल्केर सुत्न पर्ने हो पहिल्यै निदो गर्नुपर्छ। आधा रातमा माझकोले कोल्टो फेर्न परे भित्तामा सुत्नेले प्रथम कोल्टो फेर्नुपर्छ, कोल्टो फेरिदिनुपर्छ र क्रमिक रूपमा अरूले। तर दिनभरिको थकाइले होला जतापट्टि फर्किएर सुतेका त्यतिकै बिहान उठ्छन्। सरकारी बस बिसौनीमा सिलगढीबाट यात्रु बस आइपुग्यो। त्यहाँ भेला भएका 10-12 जनाले तलैबाट आफ्नो नाम्लो बसको छप्परमा फ्याँके, जसको नाम्लो जुनभारी। बेडिङ र बक्सामा पर्यो त्यो उसैले मात्र बोक्न पाउने, यो यिनीहरूको अलिखित नियम छ। कहिलेकाहीँ एउटा भारीमा दुईटा नाम्लो पर्न जाँदा हुने किचलोमा हर्कमानको उपस्थितिमा उसले मिलाइदिन्छ। ऊ नभएको बेलामा जसको शक्ति उसैले जित्छ। एउटा भारीमा दुईटा नाम्लो पर्दा हुने किचलोले कहिलेकाहीँ ठूलै झगडाको रूप पनि लिने गर्छ, जसको वैमनस्यता गाउँघरसम्म पनि पुगेको छ। यसरी नाम्लो फ्याँक्दा दुलाल र सानेको नाम्लो एउटै टिनको बक्सामा पर्छ। ठेलमेल गर्दै बसको छप्परमा उक्लेर भारी अठ्याउन सबैलाई हतार छ। ओइ दुलाल, यो त मेरो भारी हो, तैँले भन्दा मैले पहिला नाम्लो फ्याँक्या हुँ। टिनको बाकस सुमसुम्याउँदै गरेको दुलाललाई साने घचेट्छ। दुलाल झण्डै लड्छ। उसले केही भन्न नपाउँदै साने टिनको बक्सा बोकेर बसको सिँढीबाट तल झर्छ। निरीह दुलाल वाल्ल पर्छ। त साने सैदुवालाई पख, लुतेलाई हेप्न पाइयो भन्दैमा मलाई यहाँ ताकत देखाउँछस्? पोहोर साल गाउँको मेला खमाने जेठाले तेरो दाँत हलिन्जेल मुखा मुट्की कस्दा केही गर्न सकिस्? नक्चरो, अहिले यहाँ चाहिँ बलको तुजुक देखाउँछस्। पख, भरे डेरा बडालाई भनेर तँलाई ठिक पार्न लाइन भने मेरो मुखा अभिक्षे परोस्। हात लागेको भारी पनि हुम्कँदा दुलाल हर्कमान बडा आइपुगे कि भनी बसको छप्परबाट यसो हेर्दै तल झर्छ। सबै भारी टिपेर हिँडे। दुलाल, शिबु अरू दुईजना कालेबुङबाट आउने बसको प्रतीक्षामा छन्। कामको पहिलो बोहनीबाट आलुदम पुरी खाने बेला पनि टर्न आँट्यो। साने टिनको बाकस बोकेर बाकस मालिकको पछि लुरुलुरु हिँडिरहेछ। प्राय 15 मिनट उकालो हिँडेपछि एउटा बन्द घरको अघि बाकस बिसाउने आदेश दिन्छ र भाँडा सोध्छ। भारीको मालिक, 10 रुपियाँ। साने पसिना पुछ्दै भुइँमा स्याहास्या गर्दै थुचुक्क बस्छ। बहुत महँगा, थोडा कम करो कान्छा। मोलतोल गर्छ। हुँदैन साब, आरु भा 15 लिन्थ्यो, बोहनी भनेर 10 रुपियाँ। त्यही माथि यत्रो गरौँ भारीभित्र ढुङ्गा पो छ कि क्या हो? साने एक पैसा घट्न मान्दैन। मेरो यहाँ पटना में इतना भारी का ज्यादा से ज्यादा 4 रुपैयाँ होला, तर उता जस्तो यता 2-4 मुठी चानाको पिठोले दिन काट्न सकिँदैन, पेटभरि खानै पर्छ। साने 10 रुपियाँ लिई छाड्छ अनि हिँड्छ तातो आलुदम पुरी खान। हन यो दुलाल यहीँ छस्? सिलगढी बसमा माल पाइनस्? हर्कमान लिम्बू आइपुग्छ। बडा, मेरो भारी जबरजस्ती सानेले टिपेर हिँड्यो। यो साने बजियालाई पाइलाकै ठाम पारबेटी बस स्टेसनमा खेदिदिनुहोस् बडा, तपाईँ नहुँदा त सैदुवा मै हुँ नै भन्छ। दुलाल न्याउरो भएर हर्कमानलाई न्याय मागे झैँ गर्छ। अँ, यो सानेलाई बल चढेछ। अस्ति बारबोटे माइलोलाई पनि धम्क्याएर उसको भारी टिपेर हिँड्यो भनेको सुन्दैछु। पख, भरे म त्यसलाई अर्जापुला। हर्कमान दुलाललाई सान्त्वना दिन्छ। अहिलेसम्म पनि कतैबाट कुनै बस नआइपुग्दा घाम ताप्दै बसेको नजर बस आउने बाटोपट्टि नै तेर्सिएको छ। ए दुलाल, दशैंमा त घर जाने कि नजाने? हर्कमान झोक्रिएको दुलाललाई सोध्छ। खै बडा, जान त पर्ने नै हो। महिना दिन बिरामी परी खलिँदा हाता भएको 800-900 औषधि मूलमा खर्चियो। हातमुख मात्रै लिएर चाडबाडको मुखा के जानु र? यसपालि गइएन होला। दशैं आउने अब मुठै गोडा 15 दिन त होला। यतिमा कति कमाइएला र? साथीभाइका हाता सकेछु भने बा आमालाई एक सरो लुगा र सुर्ती बंगाली चाहिँ पठाइदिनु पर्ला भनिसक्दा दुलाल खुवाई खुवाई खोक्छ। मोरा अन्त दुलहीलाई चाहिँ पछि आफै गएर धरान बजार पनि घुमाउन ल्याउनु छ, त्यति बेलै किन्नु पर्ला। दुलालले दुलही भित्राएको 2 वर्ष भयो। भित्राएको 4 दिनपछि ऊ यता आएथ्यो अनि एकैचोटि पोहोर दशैंमा गएथ्यो हप्ता 10 दिनलाई। मनभरि एकले अर्कोलाई चिन्न सकेका छैनन्, माया साट्न सक्ने गरी समय पाएका छैनन्। नव दम्पतिले एकअर्काको मुटु ढुकढुकी सुनाउन पाएका छैनन्, भनौँ राम्ररी खुलेका छैनन्। आउने दशैं यहाँ चाहिँ कसै गरी आउनुहोस् है, बाटो कुरिरहँला। यता हिँड्ने बेला यति चाहिँ मौका पारेर भन्न सकेकी थिए उसलाई दुलहीले। टाउको हल्लाएर दुलालले पनि मौन स्वीकृति दिएथ्यो। सम्झँदा छाती चसक्क दुख्छ। बाआमाको सेखापछि उसले दुलहीलाई यतै लिएर आउने सोचेको छ, तर अहिले नै भएन। बुढेसकालका बाआमालाई तातो चिसो पनि हेर्नु पर्यो। ऊ माथि माथि भएर उड्दै आफ्नो गाउँ पुग्छ। दुलही भित्राएको राति 10 बजीसम्म तेजने दमाईले मनै चुडाल्ने भाकामा सनै फुकेको। जडौरी नपाएसम्म चार कुने आँगनमा फन्को मारी मारी तेजने नाचेको। खोलमा गाँसी बनाएको सानो कोठामा दुलही र उसले नबोलिकनै बिताएको पहिलो रात। बितेका मिठा क्षण दुलहीसित त्यति हो। ए शिवे, यसरी मारेर कहिले सक्छस्? बरु खरानी पानी उमालेर जम्मै लुगा डोमा न, मैलो पनि जान्छ, अन्डा बच्चा सबै मर्छ। हर्कमान गाली गरे झैँ गर्छ। साँच्चै अरूभन्दा हर्कमान छाँटकाट मिलाएर लुगा सुकिलो लाउँछ। दौरा सुरुवाल भने उसले छोड्न सकेको छैन। बडा साँच्ची जेबीका दौरा सुरुवाल यता किन्न पाइन्न? शिवे सोध्छ। मूर्ख, जेबीका लुगा भनेको त यता ठुल्ठुला साहेबहरूले 1-2 महिना लगाएर छोडेको पतलुन कमिज कोट पो हुन्छन्। हामीले जस्तो दौरा सुरुवाल यताको साहबले पनि लाउने भए त पाउँथिस् नि जेबीका दौरा सुरुवाल। बरु सजिलो पनि सस्तो पनि जेबीका पतलुन कमिज लाउने गर। कमिज र पल्तुनमा उता घरबाट यता आइस भने च्याक पोस्टतिर यतैको मान्छे ठानेर पुलिसले सोध्दैनन्। हर्कमान सुझाव दिन्छ। कमिज त लगाउन सकिने हो, तर पतलुन त अस्ति एक दिन दोर्जेको पतलुन लगाएको गाँठे तल खुट्टोको बाउलाबाट हावा छिरेर आफूलाई नाङ्गै छु जस्तो लाग्दो रहेछ। सुरुवाल नै बेस। शिवेको हँसाइले दुलालाई पनि हँसाइदिन्छ। यतिकैमा एउटा बस आएर थामियो। सबैले भारी पाएर हिँडे। हर्कमान एउटा बेडिङ लिएर हिँड्यो। बेडिङ मालिकको पछि सेरे पन्जाब होटेल हुँदै तल स्याल गाउँतिर। दिउँसै स्याल फ्याउरा कराउने अहिलेको स्याल गाउँमा घरहरू कम, ज्यादा कालो बनमारा घारी थियो। गाउँकाहरू घाम छँदै बजारमा किनमेल गरेर घर फर्कन्थे। शिक्षे बस्ती स्यारीतिर हातका औँलामा गन्न सकिने घरहरू थिए त्यति बेला। अहिले घरमाथि घरै घर। अतीतमा डुब्छ हर्कमान। उहिले हर्कमान पारी राङका बुर्तुक भुसुक 6 माइल रोगेसम्म भारी बोकेर जान्थ्यो, तर अहिले गान्तोक साँगुरिएको छ। घर घर आँगन आँगन ट्याक्सी गइदिन्छ। कमाइ त्यति राम्रो छैन उहिले हेरी। उत्तर सिक्किममा अलैँचीको अधिया गर्ने र सुन्तला बोक्नेहरू सबै सहरमा थुप्रिएका छन्। दिन राम्रो भए कमाइ ठिकठिकै, पानी पर्दा डेरामै कुच्रिएर बस्नुपर्छ। पहाडमा साहुको बन्धकमा परेको एक टुक्रो बारी निखर्न हर्कमानको बाबुले जीवनभरि भारी बोक्यो, तर हातमुख जोड्न नै ठिक्कै। हर्के, माटो भनेको आमा हो, मैले त सकिन। थोपो पानी गरेर भए पनि चैते साहुकोबाट कसै गरी त्यो एक टुक्रो बारी निखनेस भनेको तिनै दिनपछि हर्केका बाबु परलोकी भएका थिए। वर्ख दिनपछि आमा पनि परलोकी भइन्। हर्कमानले त्यो बारीको मायै मार्यो। अतीतका सम्झनाहरूमा रुम्लिँदै स्याउ गाउँ गन्तव्य स्थानमा भारी पुर्याएर ज्याला थापी हर्कमान सोझै लाग्यो चानमारी डेरातिर। कोनी किन आज उसले काम नगर्ने विचार गर्यो। साँझ पानी परेको छैन। डेरा बाहिरको आँगनमा लस्करै केटाहरू जन्तीले भतेर खान बसे झैँ सिल्वरे थाल र मगमा पानी लिएर खान बसे। पानी पर्दा पालो गरेर खान पर्छ भान्सा घरभित्रै। सबैले पालै पालो भात थापेर बाहिर आएर खान थाल्छन्। भोक साह्रै मिठो हुन्छ। मुसुरी दाल, इस्कुस र पिरो खुर्सानीसँग साई साई र सुई सुई गर्दै घाँटीबाट पानीको खुट्कोले घाँस ठेल्छन्। पेटभरि खाऊ केटा हो, गरी खाने ज्यान हो, सोधी सोधी भात थप्छिन् बढी। केटाहरूलाई घरमा आमाले भात पस्किएर दिए जस्तै लाग्छ। यही साने तँलाई चाहिँ पख है, यो निम्छरो दुलाललाई हेप्छस्, अघि बिहान के भनेर भारी खोसिस्। हर्कमानलाई दिउँसोको कुराको सम्झना आउँछ। होइन बडा, मेरो नाम्लो पहिला पहिला खाइसक, अन्त कुरा गरौँला। मेरा लागि तिमीहरू सबै एकै समान। हर्कमान रिसाउँछ। साने दुलाललाई त्यसै निलोला झैँ ठूला आँखाले हेर्छ र चुपचाप खान थाल्छ। सानेलाई थाहा छ हर्कमानको रिस त्यति मात्र हो। प्रत्येकपल्ट हर्कमानको रिसमा केटाहरू आत्मीयता र माया पाउँछन्।
भर्खर बिरामीबाट तङ्ग्रिएको दुलालको मुखको स्वाद अझै फर्किएको छैन। ऊ अरू झैँ रुचि मानेर खाँदैन। एक गाँस हाल्दा 3-4 पल्ट खोक्छ। ऊ गाँसले भन्दा बेसी पानीले पेट भर्छ। ए दुलाल, अहिले हाप्राङ हुप्रुङ पार्न, भरे सुत्ने बेला मजाले उघ्राउनु। राति त खोक्यो खोक्यो, भात खाने बेला पनि यसलाई किन खोक्नु पर्या होला? एउटा ठट्टा गर्छ। लस्करमा रहेका सिबे, बरबोटे माइलो, दोर्जे, श्यामे, मने, गोपे, टुल्के, परसादे, लालधन, चरीकोटे र अरू हुरुक्क भैन्जेल हाँस्छन्। साने हाँस्दैन। किन हो दुलालका आँखा डबडबाउँछन्। सबै आफ्ना थाल मग धोई पखाली राखेर कोठाको भुइँको चिसो नलागोस् भनी ओछ्याएको बुङबुङ धुलो उठ्ने परालमाथि आफ्ना डसना तन्ना खापै खाप पारेर ओछ्याउँछन् र 10-11 बजेसम्म गफ ठट्टा हँस्यौली गर्छन्। दशैं आउन 12-15 दिन छ। 2-4 दिनदेखि यता गफ गर्ने रौनकपूर्ण विषय छ दशैं। को को घर जाने, कसैले के लाने, कुन बाटो भएर जाने कुरो छ हिजोआज। घर जान नसक्नेमा दुलाल र भिखे खिन्न छन्। दोर्जेको त घरै छैन। हर्कमान उतापट्टिको कोठामा पावरवाला चस्मा लगाएर ओखलढुङ्गामा किनेको रामायण लय हालेर बाँच्छ। स्वर मिलाउन पुग्छ आज साने। रिसाएका बडालाई सानेले फकाउनु पनि त छ। यता दोर्जे सबैको कुरो चुपचाप सुन्छ। दोर्जेलाई जानु कतै छैन। चिनियाहरूले तिब्बतबाट तिब्बतीहरूलाई खेद्दा 2 वर्षको दोर्जेलाई आपाले पिठ्यौमै 10 दिनको बाटो कटाएर यहाँ लिएर आएथ्यो। दोर्जेको जन्मिएको 3 दिनमै उसकी आमा उतै तिब्बतमा खसेकी। दोर्जेको आपा र हर्कमान दिलका सफा, आन्द्रा गाँसिए झै मिल्ने। दुवैले मित लाए, एकअर्कालाई ज्यान दिन्थे। आदर्श बन्धुत्व थियो यी दुईमा। 3 दिनकै ज्वरोले दोर्जेका बाबुलाई संसारबाट उठाएपछि 9 वर्षको दोर्जेलाई हर्कमानले आफूसँग राख्यो। गणेश र दोर्जेलाई कुनै कुरोमा छुट्याएन। फरक यति नै थियो, गणेश पुस्तक च्यापी पढ्न जान्थ्यो, दोर्जे नाम्लो टिपी हिँड्थ्यो। दोर्जे उनीहरूसँगै छ। हर्कमानले दोर्जेलाई छोरो ठानिसकेको छ। मुखले चाहिँ भनिहालेको छैन। यसैले दोर्जेको खुराकी ऊ लिँदैन। दोर्जे आफै सरसौदा ल्याउन सघाउँछ। उसले राख्न दिएको पैसा एक पैसा तलमाथि नगरी आमाले राखिदिएकी छन्। अरूले बढाबढी भने पनि दोर्जेले मात्र आपा आमा भन्छ हर्कमान र उसकी स्वास्नीलाई। यसैमा दुई दम्पति गर्व गर्छन्। गणेश नभए पनि दोर्जे त छ। भीमे, यसपालि घर जाने कि नजाने? प्रसादे सोध्छ। किन जान्थ्यो यो जुवाडे, यो पालि पनि मुखले जाओस्। बाले भीमे किन आएन भन्दा पोहोर पनि मलाई ढाँट्न लगायो। यो पालि त जुवामा पैसा हारेर आएन भनेर सोझै पो दिन्छु। रत्नेको शब्द प्रहारमा भीमे शिर झुकाउँछ। आमा स्वर्गीय हुँदा घुँडा फुटेकी कौडी नहुँदा बेसीमा भएको 4 फुट खेत ढुङ्गेल साउका धितो राखी मनी ब्याजमा काटेको ऋणको ब्याजले आकाश छुन आँटिसक्दछ। यता यसका हाता 200-400 भए कि यसका हड्डी चिलाएर आउँछन् र बस्छ तास खेल्न कामै नगरी, न कहिले मारोस्। उता बाचे छोरोले पैसा ल्याउला र बाँदरको हत्केला जति भए पनि खेत निखनुला भनेर बाटो कुरेर बस्या छन्। रत्ने अझै थप्छ, मने ब्याज भनेको कति हो? दोर्जे जान्न खोज्छ। अब कति हुन्थ्यो र? 100 रुपियाँ साउको ब्याज वर्षमा 1 मन अन्न कोदो भए पनि मकै भए पनि। हाम्रा गाउँघरमा 1 मन कोदो मकैको भाउ अहिले 6 कोरी छ कम्तीमा। साउको ऋण 2000को ब्याज नै 2 वर्षको 40 मन अन्न नै भइसकेको छ। साउ फेरि कता हो? रत्ने औँला भाँचेर हिसाब लगाउँछ। साउ 2000को ब्याज नै 4800, साउ लगाएर 6800, कसरी तिरुला भनेर सोच्या छ कोनि? रत्नेलाई भीमेको दयनीय अवस्थामा सहानुभूति छ र नै ऊ स्वयं पनि चिन्तित देखिन्छ। हन हाम्रो नेपालमा पनि प्रजातन्त्र आयो आयो भन्छन्, गरिबका दिन अब फिर्नेछ भन्थे, खोइ त हाम्रा थाप्ला नाम्लाले पालो पाएको, खै केही बुझिएन। रन्धोज लामो सास फेर्छ। हो त, जसले हलो जोत्छ उसैको हुन्छ माटो भनेर कम्युनिस्टहरू भूमि सुधार ऐन फलाक्दै हिँडे। जितायौँ पनि, खै त माटो आफ्नो भएको। नेपाली कंग्रेसले राजा मासेर नेपाल खाइसक्यो भन्दै कोही हिँड्छन्, कोही भन्छन् सूर्यलाई भोट हाल, अर्का थरी भन्छन् रुखलाई भोट हाल। पहिलेका पञ्चेहरू राजा मास्नु हुँदैन, राजा भनेको विष्णुका अवतार, हामीलाई भोट देऊ, राजालाई उही थान्कोमा राख्छौँ फलाक्दै हिँड्छन्। कसको कुरा मान्ने कसको नमान्ने, साँडेको जुदाई बाछोको मिचाई। जुनै सरकार भए पनि यहाँ हामीले भारी बोक्नै पर्छ। चरीकोटेलाई चित्त परेको छैन। हो नि हौ चरीकोटे, पञ्चेको सरकार मासेर गरिबको सरकार बसालेर प्रजातन्त्र ल्याउनु पर्छ भन्दा प्रधान पञ्च रिजाललाई कालो मोसो र जुत्ताको माला लाएर गाउँलेहरूले गाउँ घुमाए। अरूको आँटमा खालिङ जेठाले सुरो भई प्रधान पञ्च रिजाललाई कालो मोसो दलेर जुत्ताको माला लगाइदिएथ्यो। अहिले त्यसैले छानी छानी साटो फेर्दैछ। रन्धोजको मनै अमिलो हुन्छ। कसरी साटो फेर्यो? अब कसरी नि, जो हुनु भइगयो बित्यो। हामी एउटै पँधेरको पानी खाने, मर्दालाई मलामी पर्दालाई जन्ती, माटोलाई ढुङ्गाको भर, ढुङ्गालाई माटोको भर, हामीलाई बिगार्ने माथिका हुन् भन्दै रिजाल घर घर हिँड्न थाल्यो। रिजालको बल्ल बुद्धि खुलेछ ठाने गाउँलेहरू।
मरौ परौ जहाँ पनि 150 दिन थाल्यो रिजाल आफै पुगेर। खालिङ जेठाको घरमा गएर हालखबर सोध्थ्यो। साह्रो गाह्रोमा गर्ज पनि टारिदिएछ। खालिङ जेठो एक दिन 200 ऋण माग्न गएछ। चैतको भाका राखी हलगोरु धितो राखेर 200 लिएछ पनि। फसाद, चैत जस्तो अनिकाले महिनामा 200 तिर्न सकेन खालिङ जेठोले। 200लाई 2000 कसरी किर्ते कागज बनाएर साउ ब्याज गरी हलगोरुको दाम पुर्याएर दिउँसै थलोबाट हलगोरु फुकाएर लग्यो रिजालले। कागजमा साक्षी थिए उसैका पुरेत नेपाल बाहुन। ऋण लिएको कागजमा खालिङको औंठा छाप र सही प्रमाण पनि ठिक खुट्याइयो। खालिङ बोल्नै सकेन। हलगोरु बाँधेको रित्तो किलामा घोप्टो परी ग्वाँ ग्वाँ रह्यो खालिङ। रन्धोजको कुरोले शिवलाई पनि असर पारिसक्यार र भन्यो, म भए त रिजालको लादी फर्काउने थिएँ। फर्काइस् तुइले। अर्कोले ओठ लेब्रायो, केटा हो भो, अब बेसी गफ नगर, सुत। पल्लोपट्टिबाट हर्कमान हपार्छ। सबै आफ्नो कम्बल धुस्सा तानेर सुत्छन्। दुलालको खोकाई सुरु हुन्छ। सोह्र श्राद्ध सकिएर नवरथा लाग्यो। भोलि नेपाल जानेहरूमा हर्षोल्लास छाएको छ। दुलालले बाआमालाई भनी एक सरो लुगा, सुर्ती, बंगाली र चियापत्ती बेलुकी नै पोको पार्यो कोसेली। मुखैको खबर पठायो। भीमे पैसा नभएर जान नपाएकोमा छोक्राएको छ। भोलि बिहान सखारै हिँड्ने केटाहरू आधा रातसम्म पोको पतेरो बातमा व्यस्त छन्। गफ कम छ। ओइ भीमे, तँ बेसी मन नबिगार, जान्छस् भने तँ पनि जा साथीहरूसँग। दुईटा घोडाको माझमा टाउको लत्राएको भीमेलाई दोर्जे भन्छ, के लिएर जानु? मसिनो स्वर छ भीमेको। जा जा, तँलाई म 5000 पैसा दिन्छ भोलि बिहान, तर तैँले पछि उताबाट आर महिनाको 500 गरेर 10 महिनामा फर्काउनु पर्छ, बुझिस्? दोर्जेको मन साह्रै कमलो छ। बुझे दोर्जे बुझे। भीमेको अनुहार हठात उज्यालिन्छ। तेरो सामान तँ पनि ठिक पार, तर भोलि बिहानै तँ मसँग गुम्बा जानुपर्छ। अबदेखि कहिले पनि तास खेल्दैन भनेर कसम खानुपर्छ र मात्र म तँलाई 5000 दिन्छु। दोर्जेले शर्त राख्छ। खेल्दिन, अब उपरान्त खेल्दिन। तास खेलेछु भने सत्य दोर्जे तेरो मैला खाने होला। हुन्छ, म भोलि गुम्बामा कसम खान्छु। भीमे दुइटै कान आफ्नै हातले समात्छ। दुलाल पेल्लेका आशालु नजरले दोर्जेलाई हेर्छ। दुलाल, तँ चाहिँ नजा, भर्खर बिमारीबाट ठिक हुँदैछस्। गाडी छोडेर 3 दिनको बाटो खुट्टाले हिँड्नुपर्छ भन्छस्, तँ हिँड्नु सक्दैनस्। अलिकति राम्रो जाति भएर जा 2-3 महिनापछि, त्यति बेला तँलाई अलिक पैसा बैंकी दिन्छ म। दोर्जे दुलाललाई सम्झाउँछ। दोर्जे, त जस्तो मनकारी मान्छे पाउनु भाग्य। 5000 नफर्काउन्जेल तास त के, म बिडी पनि दिनमा 3 पल्ट मात्रै खाउला। भीमेका आँखा दोर्जेको गुणले रसिन्छ। बिडी नखाए पनि भात चाहिँ खा। दोर्जेले भीमेलाई हँसाइदिन्छ। दुलालको खोकीको रफ्तार बढ्दैछ। खुसीले बिहान 4 बजी नै उठे केटाहरू। भुकभुके उज्यालोमा दोर्जे भीमेलाई साथ लिएर गुम्बातिर हिँड्यो कसम खुवाउन। सबै उठे। दुलाल मात्र ओछ्यानमा गुडुल्कियो। दोर्जेले गुम्बाबाट आएर आमालाई राखिदिएको रुपियाँबाट 5000 मागेर भीमेलाई दियो। के गर्नु आमा, साह्रो मन बिगारो भीमेले, तर अबदेखि तास खेल्दैन भनेर गुम्बामा कसम खाएर आएको छ। दोर्जेले स्पष्टीकरण दिन्छ। को नि है, बिरालोले दुध खाँदिन भन्नु र भीमेले तास खेल्दैन भन्नु एकै हो। भित्रबाटै हर्कमान बोल्छ, सत्य होला बडाबडी, अब उसो तास खेलेछु भने ज्यान भन्न नपाऊ, मरिजाउँ बरु। भीमेले हर्कमानको कुरो सुनाइसक्यार हर्कमान र उसकी स्वास्नीको सामु हात जोड्न आइपुग्यो। मर्न त तँ मर, तर मेरो 5000 तिरेर मात्रै मर है भीमे। दोर्जेले सबैलाई हँसायो। डेराका सबै फूल झैँ हल्लुङ्ग भएर हिँडे घरतिर। डेरामा रह्यो दुलाल र दोर्जे मात्र। दुलाल घुक्क घुक्क गर्न थाल्यो। थाहा पायो दोर्जेले दुलाल रुँदैछ। लो, यो दुलाल के भएको, केटाकेटी जस्तै पो रुँदैछ। ए नारु, तँलाई मैले हिजो भने त, तँ अलिक ठिक भएर जा, 2-3 महिनापछि पैसा बाँकी म दिन्छु भनेर। दोर्जे दुलाललाई सान्त्वना दिन्छ। दुलाल चुप हुन्छ। महिना दिन जति भो दुलालले रगत मिसिएको खकार फ्याँक्न थालेको। छातीमा क्षयरोगका कीटाणुले बास लिइसकेका छन्। ऊ कसैलाई भन्दैन, गोप्य छ। टिबी रोग भनेर उसलाई पनि थाहा छैन। थाहा भए पनि अरूलाई भन्न सक्दैन। टिबी लागेको मान्छेलाई गाउँमा रोग सर्छ भनेर उता गाउँलेहरूले गाउँ निकाला गरेको दुलालले देखेको छ। ऊ हाँसबाट छुट्टिन चाहँदैन र रोग उसले लुकाएको छ। दुलाल खोराकी भरिको मात्र दिनमा काम गर्न थाल्यो। दशैंको टिकोको दिन आयो। हर्कमान, दोर्जे, दुलाल काममा गएनन्। हर्कमानले बिहान 9 बजी साइतको टिको छोप्यो। प्रथम दैलोमाथि गोबर टाँसेर दुबो, फूल, अक्षता र एउटा पैसा टाँस्यो गोबरमा। यो राजाको टिको, हर्कमान बोल्यो। कुन राजा, कहाँको राजा, सोध्यो दोर्जेले। राजा जहाँका भए पनि राजा हुन्, राजा मासिए पनि राजै हुन्। हामी प्रजाले कमसेकम राजाको नाममा यो विजयको टिको पर सारेर उनको मानभाव गर्नै पर्छ, हर्कमानले सम्झाए दोर्जेलाई। त्यसो भए हाम्रो राजालाई पनि मोले टीका दिनुपर्छ। तेरो कुन राजा? दलाई लामा। ए, उनी त राजा मात्र कहाँ हो, साखत अवतारी।
यो दैलोमाथिको टिकोले सबै राजालाई पुग्छ। ल अब तिमी दुई टिको लाउन बस भन्दै हर्कमान थालमा बल्दै गरेको दियोमा तेल थप्छ। भुइँमा ओछ्याएको सतरन्जामाथि दोर्जे र दुलाल बस्छन् टिको थाप्न। हर्कमानका दुई दम्पतिले पालै पालो दुईलाई टिको लगाइदिए। आशिषमा के के फलाक्छ हर्कमान लिम्बू। के भनेको आपा? दोर्जे सोध्दछ। के भन्नु र, तिमीहरू पनि हाम्रा छोरा हौ। सुब्बे फाब्बे होस्, कसैलाई मागेर खानु नपरोस्, दिएर खानु परोस्, बिसासय आयु होस्, सुनाम चलोस् भनेर आशिष दिएको। हर्कमानको स्वर भरिएर आउँछ। उसकी स्वास्नीलाई टिकोको दिन छोरो गणेशको सम्झनाले रुवाएरै छाड्छ। टिको लगाई भात खाई दोर्जेले दुलाललाई जबरजस्ती तल बजारतिर घुमाउन लिएर हिँड्यो। उसले दुलालको पीर बुझेको छ। हर्कमानलाई भुटुवा मासु बेग्लै झोल भएको मासुसँग भात पस्किएर दिए पश्चात बढी पलङमा गएर लडिन्। स्वास्नी सुकसुक रोएको थाहा पायो हर्कमानले। ए जुनेली, त किन रोएकी हँ? एउटा भएको छोरो मोरो भएपछि त्यसको लागि किन रुन्छेस्? मेरो पनि त छोरो हो, खै रुदिन त? हर्कमानले आँखामा आएको आँसु देब्रे पाखुराको कमिजको बाहुलाले पुछेको भित्तापट्टि फर्किएर सुतेकी उसकी स्वास्नीले देखिन्। तिमी भनेको बाउ मनै दरो, हामी भनेको आमा। 10 महिना कलेजोको सिरानीमा गर्भमा राखेर 9 धारा दुध खुवाएको, मोरै भए पनि मुटुको टुक्रो। अब भने ठूलै स्वरमा रोएकी स्वास्नीलाई केही सिप नलागेर हर्कमान आकाश पाताल देखाएर सम्झाउन थाल्छ। एक दिन त आउला नि तेरो छोरो गणेश, नआए पनि अर्को छोरो दोर्जे छँदैछ। हेर, गणेशले भन्दा बेसी हामीलाई माया गर्छ। हामीलाई के भन्नु, तँलाई बेसी माया गर्छ। वर्षेनी हामीलाई तातो लुगा हालिदिन्छ। हात खर्च मात्र राखेर कमाएको रुपियाँ तँलाई नै राख्न दिन्छ। आउने छोरो आउँदै गर्छ, बरु यो दोर्जेको बिहा गरी बुहारी भित्राउँ, तैँले पनि पालो पाउँछेस्। हर्कमान फकाउन थाल्छ। दोर्जेलाई के मैले मेरो छोरो होइन भनेको छु र? छोराछोरी 10 जना भए पनि माया त सबैको बराबर लाग्छ नि अन्त। स्वास्नीको रुवाई बन्द भएपछि हर्कमान थालको रहल भात मासु खान थाल्छ। साँझमा दोर्जे र दुलाल फर्केर आए। हिँडेर आएको दुलाल दम बढेर स्याहास्या गर्छ। दशैंपछि 3 दिन भयो दुलाल काम जान सकेको छैन। जान्छु भन्दा दोर्जे बडाबडी कसैले उसलाई काममा जान दिएनन्। एक रात अचानक दुलालको खोकीको रफ्तार बढ्न थाल्यो। आँसु सरी आँखा लिएर खोकी नियन्त्रण गर्न दुवै हातले छाती थिच्यो। विपरीत खोकीको रफ्तार झन बढेर हिरिक हिरिक हुँदा दोर्जे उठ्यो। दुलालको दशामा अत्ता लिएर पल्लोपट्टि आपा आमालाई उठायो। बडीले चम्मचले दुलालको मुखमा पानी हालिदिँदा ऊ सर्क्यो। खोकीले बोल्न दिएकै थिएन। हातको इसाराले हर्कमानलाई केही भन्न खोज्यो। दुलाल अब नबाच्ने ठानेर भन दुलाल भन, के भन्नु छ भन। हर्कमानले भन्दा भुलुक्क भुलुक्क दुईपल्ट नाक र मुखबाट काँचो रगत फाल्ससरी निकालेर दुलालले हात गोडा तन्कायो। राम राम भन दुलाल, हर्कमान चिच्यायो। दुलालले राम भनेन। मृत दुलालको शरीरलाई अँगालो हालेर दोर्जे ग्वाँ ग्वाँ रोयो। बढी पनि रोइन्। हर्कमान घोरियो। नातुलाई टिबी लागेको रहेछ, रोग नलुकाएर बेलैमा दबाई पानी गरेको भए बाँच्थ्यो भन्दै हर्कमान एउटा नाङ्गो खुकुरी र दियो लिएर आयो। खुकुरी दुलालको शिरमा ठडायो, दियो बाल्यो। दुलाल, तैँले उता गाउँ जान मन गरेको थिइस्, मैले जान दिएन भन्दै दोर्जे रोयो। हर्कमान र दोर्जेले दुलालको लास रुगेर बिहान बनाए। खबर पाएर दशैंमा घर जान नपाएका 15-16 जना नाम्लेहरू भेला भए। सबैले हर्कमानलाई 20-30 रुपियाँ सघाए। दुलालको सद्गत भयो। दोर्जेले 2 केजी डाल्डा लिएर गुम्बामा दुलालको नाममा 108 बत्ती बाल्यो अनि साँझमा डेरा फर्कियो। तर कथा सकिएको छैन। कथाहरू कथाहरू हुन्, अझै प्रतीक्षामा छन्। कथा सकिएको छैन। कथाकार अशोक रोका, बाग्राकोट डुवर्स। कथा संग्रह विसर्जनबाट साभार गरिएको यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।